या स्त्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतः स्म परिपालय देवी विश्वम्। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 4 गते सोमबार, तदनुसार सन् 2019 अक्टोबर तारिक।
वर्षमा चारवटा नवरात्रहरू छन्। त्यो मध्ये नेपालमा अत्यन्त धेरै प्रसिद्ध भएको यो नवरात्र हो। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्मको तिथि, नौवटा तिथि नवरात्र भनिन्छ। त्यसै गरी अर्को छ चैते दशैंको अवसरको नवरात्र, त्यो पनि प्रसिद्ध नै छ। काहीँ काहीँ त्यो नवरात्रलाई पनि उपासना गर्ने, अनुष्ठान गर्ने प्रचलन देखिन्छ। र सप्तशतीमा दुईटै नवरात्रको उल्लेख भएको छ। शरतकाले महापूजा क्रियते या च वार्षिकी। शरतकाले भनेर शारदीय नवरात्र र वार्षिकी भनेर वर्षारम्भको चैत्र नवरात्रको दुईटा समयलाई त्यहाँ उल्लेख गरेको छ। यी दुईटा व्यक्त, प्रकट अथवा प्रसिद्ध भएका नवरात्रको रूपमा मानिन्छ। र अर्का दुईवटा अव्यक्त अथवा जसलाई गुप्त पनि भन्ने चलन छ नवरात्र हुन्। एउटा आषाढ महिनाको नवरात्र र अर्को माघको नवरात्र। र यी वर्षका चारवटा सन्धि समय, नवरात्रको समय भनेको ऋतुचक्रको परिवर्तन हुने बेलामा बीचको सन्धि समय, त्यो सन्धि समयमा व्यक्तिमा प्रमाद, विभिन्न थरी आन्तरिक दुर्बलता, भित्र मनमा अथवा इन्द्रियहरूमा दुर्बलता, विभिन्न थरी दुर्गुणहरूको आक्रमण हुन सक्छ भन्ने सम्भावनालाई ऋषिहरूले पहिल्यै मध्यनजर गरेर त्यो अवसरमा विशेष एउटा साधनाको परिपाटी बसालिदिनु भएको छ, जसलाई शक्ति उपासना, भगवतीको उपासना भनेर हामी गर्छौँ। र शक्तिको उपासनाद्वारा, भगवतीको उपासनाद्वारा स्वाभाविक रूपमा, प्राकृतिक रूपमा नै त्यो बेलामा मनमा आउने विभिन्न विकारहरू शमन गर्न सघाउ पुग्छ। भगवतीको रक्षामा यदि मान्छे बस्यो भने कसैले पनि त्यसलाई हल्लाउन सक्दैन। वर्षमा चारचोटि नवरात्रको उपासना गर्ने ऋषिहरूको पद्धति हो, प्रचलन हो। विशेष गरी देवी भक्तहरूको लागि अत्यन्तै महत्त्वपूर्ण पर्वको यो अवसर हो। चाँडै प्रसन्न हुन्छन् भगवती जगदम्बा नवरात्रको समयको उपासनाद्वारा। र नवरात्र भन्ने जो शब्द छ त्यसमा रात्र शब्द चाहिँ, रात्रि जो शब्द छ त्यसको प्रसिद्ध अर्थ हुन्छ रात। रात्रि भनेको रात, दिन र रात भन्ने चलन छ। तर यहाँ चाहिँ रात्रि शब्द रातको नभइकन तिथिको वाचक हो। तिथि कहिले 8वटा रात पनि नवरात्र सकिन्छ, तिथि घटी बढी हुन्छ, कहिले 10 रातसम्म लम्बिन्छ, तर भन्न त नवरात्र नै भनिन्छ। दशरात्र अष्टरात्र त भनिँदैन।
यो चाहिँ।
यसको अर्थ रात नभइकन तिथि हो, 9वटा तिथि। तिथिहरू खप्टी पनि जे भए पनि 9 तिथि त रहन्छन् नै, भइ नै हाल्छन्। यसरी 9वटा तिथिहरूको समूह नवानाम रात्रीणाम समूह, रात्रीणाम अर्थात् तिथीनाम समूह नवरात्रम।
यो 9वटा तिथिहरूको यस्तो समूह हो जसमा भगवती चाँडै प्रसन्न हुन्छन्, अत्यन्तै छिटो खुसी हुन्छन्। र यो अवसरमा विशेष गरी भारतवर्षमा नेपाल भारतका क्षेत्रहरूमा सप्तशती पाठ गर्ने प्रचलन छ र साधकहरूले आफ्नो उपासना अनुष्ठान, मन्त्र जप अरू पनि विभिन्न क्रियाहरू गर्छन्। तर सबै लोकले थाहा पाएको कुरा सप्तशती पढ्नुपर्छ भन्ने सबैलाई थाहा छ। नवरात्रको बेलामा सकेसम्म पढे लेखेका, संस्कृत पढ्न जानेकाहरूले दिनमा एक आवृत्ति, नसकेदेखि पनि एक अध्याय दुई अध्याय पढेर भए पनि नवरात्रको अवधिभरिमा 13 अध्याय सप्तशती पढेर भ्याउने, कवच किलक पनि अलिअलि पाठ गर्ने, केही नसक्ने भएदेखि कमसेकम देवीका मन्दिरहरूमा, शक्तिपीठहरूमा गएर दर्शन गर्ने, कुनै न कुनै रूपमा भगवतीसँग आबद्ध हुने, जोडिने, भगवतीको रक्षाबाट संरक्षित हुने, उहाँको करुणा र कृपाबाट साधकलाई अनि भोग मार्गमा लागेको व्यक्तिलाई, योग मार्गमा लागेको व्यक्तिलाई, सबैलाई भगवतीको कृपा चाहिएको छ, शक्ति जम्मैलाई चाहिएको छ। यसरी विचार गर्ने हो भने शक्तिको उपासना नगर्ने मान्छे कोही पनि छैन। चाहे भौतिकवाद होस्, चाहे अध्यात्मवाद होस्, भोगी होस्, योगी होस्, सारा संसारका प्राणीहरू शक्तिका उपासक हुन्। सबैलाई शक्ति चाहिएको छ। राजनीति गर्नेहरूलाई आफ्नै प्रकारको शक्ति चाहिएको छ, शक्तिको चलखेल भन्छन्। संसार हाँक्नेहरूलाई पनि शक्तिकै चलखेल गर्नु परेको छ। भोगमा लागेको मान्छे सम्पत्ति अनि भौतिक सुविधाका सामग्रीहरूमा शक्ति देख्छ, त्यसको उपासना गर्छ, त्यसलाई मन पराउँछ, त्यसको चिन्तन गर्छ। उपासना भनेको चिन्तन गर्नु त हो नि। अध्यात्म मार्गमा लागेको मान्छेलाई पनि शक्ति चाहिन्छ। इन्द्रियको चञ्चलतालाई, मनको चञ्चलतालाई जित्न आफूमा धेरै शक्ति चाहियो, धैर्य चाहियो। त्यही भएर उपनिषदले भन्छ, नायमात्मा बलहीनेन लभ्यः। निमुखो निर्धो निर्बल्योले आत्मालाई पाउन सक्दैन। पहिले जो बिचरा परेको छ त्यसले के आत्मालाई पाउला? आत्मालाई प्राप्त गर्न त विशेष बल चाहिन्छ। किन भन्दा संसारको राग र द्वेषलाई एकदमै वास्ता नगर्ने आत्मबल चाहियो। त्यसलाई लात्तै हानेर फालिदिए जस्तो फाल्न सक्ने क्षमता चाहियो, शक्ति चाहियो। सहन सक्न पर्यो, नटाँसिकन बस्न सक्न पर्यो। इन्द्रियहरू विचलित हुँदा इन्द्रियलाई हलचल गर्न नदिनका लागि धैर्यको कति ठुलो बल चाहिन्छ। सबभन्दा धेरै बलको खपत त अध्यात्म मार्गमा नै हुन्छ। शरीरका लागि त धेरै बल चाहिँदैन बरु, तर मनलाई जित्न, इन्द्रियलाई जित्न सामान्य बलले पुग्नेवाला छैन। कस्ता कस्ता बलियाहरू पनि पछाडिए। गीतामा अर्जुनले भन्छन् नै, यद्यपि तपाईँले भन्नुहुन्छ भगवान योगको विषयमा कुरा गर्नुहुन्छ, तर मन चञ्चल भएको हुनाले मैले यसको स्थिरता हुने देख्दिनँ। एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिरां चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवद्दृढं तस्याहं निग्रहं मन्ये वायुरिव सुदुष्करम्। तुफान ठुलो चाहिँ आँधीबेरी आएको हावालाई कसले रोक्न सक्छ? त्यस्तै मनको तुफानलाई पनि रोक्न गाह्रो छ। भगवानले पनि भन्नुभयो, ठिक हो तिम्रो कुरा, अभ्यास र वैराग्यद्वारा बिस्तारै निग्रह गर्न सकिन्छ। भनेपछि अर्जुनको भनाइमा भगवानको समर्थन नै छ। मनलाई निग्रह गर्न गाह्रो छ भन्ने कुरामा भगवानको समर्थन नै छ। मान्छेले आफैले बानी बिगारेर मनलाई निग्रह गर्न गाह्रो बनायो। हुन चाहिँ बानी उसैले बिगारेको। जस्तै बच्चा बच्चीलाई धेरै पुलपुल्याएर राखेको रहेछ भने सानोमा पुलपुल्याइहाल्यो, जे भने पनि टाउकोमा टेके पनि केही भएन उसलाई, बिस्तारै ठुलो हुँदै गएपछि अब मानेन भन्छ, उसको बसमा छैन अब बिचरा। अब कुनै हालतमा उसले भनेको टेर्ने वाला छैन, किन भन्दा बानी बिगाऱ्यो। एउटा भनौँ उदाहरण भने जस्तै मन हुन त आफ्नै बच्चो हो, त्यसलाई बानी पारेको हो नि आफ्नै अभ्यासले हो, आफैले सिकाएर मनले सिक्ने हो। मनको संस्कार भनेको पनि आफ्नै व्यवहारबाट बसेको हो, मनमा अरू कसैले आएर संस्कार हालिदिएको पनि होइन, मायाले रोल खेलेर संस्कार हालेको हो त होइन नि, आफ्नै अभ्यास अनुसार मनमा संस्कारहरू बसेका छन्। अब मनको चञ्चलता यदि अभ्यासद्वारा भएको हो भने त्यसलाई निश्चल बनाउन पनि अभ्यासकै आवश्यकता छ। वैराग्यभन्दा पहिलो अभ्यास, वैराग्य त अभ्यास हुँदै गएपछि जब चल्न छोड्छ त्यो स्थितिमा अनि त्यसलाई वैराग्य भन्ने संज्ञा दिइन्छ। मन चल्नु अभ्यासद्वारा भएको हो भने नचल्नु, यदि नचलाउनु परेको छ भने त्यो पनि अभ्यास साध्य नै हो। नयाँ नयाँ व्यवहार गर्न थाल्नु पर्यो। आफैले बिगारेको बानी हो त आफै सध्न थाल्नु पर्यो। त्यही भएर अभ्यास वैराग्याभ्याम तन्निरोधः भनेर योगसूत्रकारले लेख्नुहुन्छ। त्यस्तो हो, मनलाई नहल्लिने बनाउनका लागि पनि बल चाहियो भन्न खोजेको। भोगीलाई पनि शक्ति चाहिएको छ, योगीलाई पनि शक्ति चाहिएको छ। संसारका सारा प्राणीहरू शक्तिका उपासक हुन् र त्यो शक्तिको मूल स्रोत भगवती जगदम्बा हुनुहुन्छ। त्यही भएर सबैलाई प्रिय, सबैलाई प्रिय हुनुहुन्छ भगवती। उपासनाको मार्कण्डेय पुराण अन्तर्गतको यो प्रकरण हो दुर्गा सप्तशती। 700 श्लोकमा आबद्ध भएको हुनाले सप्तशती, 700वटा श्लोकहरू छन् यसमा। सप्त भनेको 7, शत भनेको 100, 700 श्लोकहरू छन्। अब यसका विभिन्न व्याख्याहरू छन्। कसैले भन्छन् सात थरी देवीहरूको यसमा विशेषतया वर्णन छ, त्यही भएर सप्तशती भनिएको हो। सप्त सती, सती भनेको देवी, सती भन्छन् नि,
सती भनेका देवी, सती भन्छन् भगवतीको स्वरूपलाई सती भन्ने चलन छ। त्यो मान्दाखेरि सप्तशती दन्त्य सकार मान्नुपर्छ।
त्यो मान्दाखेरि सप्तशती दन्त्य सकार मान्नुपर्छ। सातवटा सती देवीहरूको यहाँ वर्णन छ, ब्राह्मी, माहेश्वरी इत्यादि सप्तमातृकाको वर्णन छ, अथवा रक्तदन्तिका, भ्रामरी इत्यादि सातवटा देवीहरूको पनि चर्चा त्यहाँ आउँछ। विभिन्न अर्थमा सप्तशती भन्ने नाम यसको परेको छ।
सप्तशती भन्ने नाम यसको परेको छ।
र सप्तशती पाठ गर्दा केवल सप्तशतीका 13वटा अध्यायहरूलाई मात्रै पाठ गर्ने नभइकन त्यसका अङ्गहरूलाई पनि मिलाएर पाठ गर्नुपर्छ भन्ने प्रचलन छ। अङ्गसहित नै सप्तशती पाठ गर्यो भने त्यसको महत्त्व रहन्छ। अङ्ग के हुन् भन्दा कवच, किलक, अर्गला अनि नवार्ण मन्त्रको जप अनि पछि फेरि रहस्यत्रयको पाठ, यिनीहरूलाई अङ्ग भनेर आउँछ। नवार्ण त मुख्य भइहाल्यो, कवच, किलक, अर्गला र तीनवटा रहस्य, यसलाई षडङ्ग भन्ने चलन छ। जसरी षडङ्ग रुद्री पाठ गरिन्छ नि, षडङ्ग रुद्री भन्छन् नि, नेपालीमा खडङ्ग खडङ्ग भन्छन्, गाउँघरतिर खडङ्ग रुद्री पढ्नु पर्यो। जसरी षडङ्ग रुद्री पढिन्छ, छवटा अङ्गले युक्त भएर रुद्री पाठ गरिन्छ, सप्तशती पनि षडङ्ग पाठ गर्नुपर्छ। कवच, किलक, अर्गला। विद्वानहरूको के भनाइ छ भने जसरी कुनै सम्पत्ति, महत्त्वपूर्ण वस्तु, कुनै विशेष पदार्थलाई यदि संरक्षित गरेर राख्नु पर्यो भने पहिला खापा, ढोकाको खापा लगाइन्छ, अनि खापा मात्रै लगाएर पुग्दैन, चुकुल पनि लगाइन्छ। अनि चुकुल मात्रै पनि लगाएर उसलाई चित्त बुझ्दैन, आगलो पनि लगाउँछ। त्यति लगाएपछि त्यहाँभित्रको वस्तु सुरक्षित भयो भनेर ऊ चाहिँ निश्चिन्त हुन्छ। जसरी एउटा लौकिक दृष्टान्तमा, त्यसै गरी सप्तशतीको जो साधनाको, सप्तशती पाठको जो शक्ति छ, सामर्थ्य छ अथवा ऊर्जा छ भनौँ, त्यसलाई रक्षा गर्नका लागि पनि त्यसलाई आफूमा संरक्षित गरेर राख्नु पर्यो। भगवतीको आशीर्वादलाई पाठ गरेर प्राप्त भएको शक्तिलाई जोगाएर राख्नु पर्यो आफूभित्र। त्यो छरिएर जानु भएन, चुइएर जानु पनि भएन, चुइन्छ अरे नत्र। यदि त्यसलाई रक्षा गर्ने विधि अपनाइएन भने सप्तशती पाठ गरेको शक्ति जति प्राप्त भएको छ चुइएर जान्छ। वेद अध्ययन गर्ने पनि परम्परामा आउँछ। पहिला पनि प्रणवको उच्चारण गर्नु, अन्तिममा पनि प्रणवको उच्चारण गर्नु। वेद पढ्नुभन्दा पहिला पनि लामो दीर्घ प्रणव उच्चारण गर्नु, अन्तिममा पनि दीर्घ प्रणव उच्चारण गर्नु। किन भन्दा श्रवत्यनुकृतं पूर्वम अधस्ताच्च विशीर्यते स्रवती अनुकृतं पूर्वम। यदि ओम प्रणवको उच्चारण गरेन भने अगाडि छरिन्छ र पछि यदि प्रणवको उच्चारण गरेन भने चुइएर जान्छ भन्ने वेदको अध्ययनको मर्यादा छ। जसरी वेद अध्ययन गर्दा पनि ऋषिहरूले प्रणवले सम्पुट गर्ने, दुईतिरबाट त्यसलाई चाहिँ ढाक्ने पद्धति बनाएका छन्। त्यस्तै सप्तशती पाठलाई पनि जोगाउनु पर्यो। त्यही भएर त्यसलाई रक्षित गरेर राख्नु पर्यो, दुर्गमा किल्लाभित्र संरक्षित गरेर राख्नु पर्यो। किल्लाको रचना गरे जस्तो कवच, किलक र अर्गलाको व्यवस्था गरिएको हो भन्ने पनि भनाइ छ। कवच भनेको त्यसलाई खापाको ठाउँमा राखौँ कवचलाई, किलक भनेको त किला हो, काँटी हो, बुझिहालिन्छ, चुकुल। अर्गला भनेको आगलो, ढोकाको खापा लगाउने, चुकुल लगाउने, फेरि आगलो पनि लगाउने गरेर रक्षा गरे जस्तो सप्तशतीको पाठको शक्तिलाई रक्षा गर्ने यो चाहिँ प्रकरण हो। तिनवटा सुरुमा त्यसलाई पाठ गर्नुपर्छ। सबभन्दा पहिलो अङ्ग हो कवच, षडङ्गमध्ये। त्यसपछि किलक, त्यसपछि अर्गला, होइन त्यसपछि अर्गला, त्यसपछि किलक। अब किलक पहिला कि अर्गला पहिला भन्नेमा पनि यो राम्रै मतभेद छ। आफ्नो परम्परा अनुसार कसैले अर्गला पहिला पाठ गर्ने चलन छ, तर अझैलाई हामी दुर्गा सप्तशतीको गीता प्रेसमा छापिएको किताब हेरेर पढ्छौँ। त्यसमा विद्वानहरूले अलि धेरै मतमतान्तरलाई विचार गरेर होला पहिला अर्गला नै राखिदिनु भएको छ, हामी त्यही अनुसार पढ्छौँ। अब हाम्रो सप्तशतीको परम्परागत पाठ गर्ने पद्धति भन्ने त अब कमै रहे जस्तो लाग्छ मलाई। सायद काठमाडौँमा काहीँ त्यस्ता घरानीय परिवार छन् भने तिनकहाँ होला, कहीँ कहीँ बाँकी छ भने नेवार सम्प्रदायमा कहीँ हुनसक्छ छुट्टै परम्परा। सामान्यतया अहिले सबैले छापिएको किताब हेरेर त्यही अनुसार पढ्ने प्रचलन छ। हामी पनि त्यसै गरी पढ्छौँ। पहिला कवच, त्यसपछि अर्गला अनि किलक। त्यो पनि शास्त्रसम्मत नै हो। र कसैलाई पहिला किलक पाठ गरेर अर्गला पाठ गर्ने परम्परा पनि शास्त्रमा छ, तर त्यो आफ्नो परम्परागत हुनुपर्छ। विधि चाहिँ आफ्नो परम्परा अनुसारको हुनुपर्छ, कुलाचार अनुसार, तब मात्रै त्यसले फल दिन्छ। आफ्नो परम्परामा कसरी पाठ गरिन्थ्यो त्यसै गरी पाठ गर्नु नै लाभदायक छ। अब कवचको सबभन्दा पहिलो पाठ गर्ने भन्ने चाहिँ सबै विधिमा छ। पहिलो पाठ चाहिँ कवच। यसमा भगवतीको कवच भनेकै रक्षा गर्ने भन्ने बुझियो पहिले। जसरी युद्धमा जाँदाखेरि योद्धाहरूले कवच धारण गरेर जान्छन्, विपक्षीले प्रहार गरेका शस्त्र अस्त्रलाई रोक्छ त्यसले। त्यसै गरी भगवतीको उपासनामा जाँदैछ, संसारसँग युद्ध लड्नु पर्यो, संसारसँग युद्ध लड्नु पर्यो, भगवतीको उपासनामा अघि बढ्न पर्यो, मनसँग युद्ध लड्न पर्यो, काम क्रोधसँग युद्ध लड्न पर्यो। सप्तशतीको लडाइँ त आन्तरिक लडाइँ हो। काम क्रोधको लडाइँदेखि अहङ्कारको अन्त्यसम्म गएर टुङ्गिन्छ। त्यो भयानक एउटा रणसङ्ग्राम छ, ठुलो युद्धस्थल छ। चैतन्य रूपिणी चित शक्ति जो संवित रूपिणी हुनुहुन्छ भगवती, उहाँको प्राकट्य नभई कुनै पनि दोषलाई पूर्णतया जित्न, संहार गर्न, नष्ट गर्न नसकिने, अर्को कुनै पनि दैवी शक्तिद्वारा पनि त्यसलाई पछाड्न नसकिने यस्ता जसलाई चित शक्तिको आविर्भाव भएपछि मात्रै, जसलाई हामी ज्ञानको प्राप्ति भन्छौँ, संवित रूपिणी भगवतीको स्फुरण, स्वयं प्रकाश ज्ञान तत्त्वको अपरोक्ष आविर्भाव, भगवती प्रकट हुनु अर्थात् संवित तत्त्व प्रकट हुनु, ज्ञान प्रकट हुनु, तत्त्वज्ञान प्रकट भएपछि मात्रै सारा मानसिक दुर्वृत्तिहरूको संहार हुन सक्छ। त्योभन्दा पहिला अलिअलि संहार गरे जस्तो हुन्छ, तर त्यसको नामेट बनाउन भने तत्त्वज्ञान नै चाहिन्छ। अलिअलि दया गर्ने बानी कसैलाई रहेछ भने लोभ अलिअलि कम होला, अलिअलि कम होला। तर दयालु मान्छेको मनमा लोभै हुँदैन भन्ने त होइन। फेरि कोही दयालु छ भने त्यसैको मनमा लोभै छैन भनेको त होइन नि, अरूभन्दा अलिक कम छ। दया गर्ने, दान गर्ने, सन्तोष गर्ने मान्छेको मनमा लोभ अरूभन्दा अलिक कम छ, छँदै छैन त होइन नि त। छँदै छैन भन्नका लागि त तत्त्वज्ञानै हुनुपर्छ।